दर्शकवृन्द नमस्कार। म यहाँहरूलाई म्युजिक डिस्सिमिलर युट्युब च्यानलको आजको झपताल प्याटर्न 9 मा चाहिँ हार्दिक स्वागत गर्छु यो कक्षामा। र आज चाहिँ यहाँहरूलाई मैले झपतालको यो अलिकति छोटो मिठो हैन एउटा प्याटर्न चाहिँ तपाईहरुलाई प्रस्तुत गर्छु। अब झपताल भनेपछि तपाईहरुलाई थाहा भएकै कुरा हो हैन। यसमा चाहिँ मात्रा 10 हुन्छ हैन। यहाँनिर सम्म भयो ताली नम्बर 2, यो खाली, यो ताली नम्बर 3। यसको चाहिँ ताली कतिवटा हुने रहेछन्? तीनवटा हुने रहेछन्, खाली एउटा हुने रहेछ। मात्रा चाहिँ 1 2 3 4 5 है, 5 दुना 10। विभाग चाहिँ 1 2 3 4वटा विभाग है। यसरी हेर्ने विभाग 1 2 खण्ड धर्का धर्कामा खण्ड हेर्न सक्नुहुन्छ। र यसलाई बिटको हिसाबमा चाहिँ यसलाई 10/8 हैन। बिट के हो त, के लाग्छ भन्दा 10/8 भनेर यसलाई एरेन्ज गर्दा, नत्र चाहिँ 5/4 पनि एरेन्ज गर्ने यसमा मिल्छ है। त्यो आफ्नो हिसाबले यो गर्ने कुरा। मेन चाहिँ यसमा 10/8 नै प्याटर्न एकदम ठिक हुन्छ। अब यसको लागि अब हामीले चाहिँ यो पनि लेख्यौँ, यहाँ लेख्न सक्नुहुन्छ तपाईँले, सार्नुहोस्। धिन हो यो धिन, अनि यो अवग्रह धिन टाङ धिन टाङ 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 धिन। अब यहाँनिर टाङ है, टाङ टाङ धिन टाङ टाङ टाङ, यसरी चाहिँ आइरहेछ। यसलाई रिड गरिसकेपछि होइन 10 काउन्टिङ नै, त्यसपछि स्ट्रोक अनुसार त्यसलाई गरिसकेपछि अब बजाउने। धिन भनेको के हो भन्ने कुरा आउन सक्छ साथीहरूलाई। यो पहिले भनिसकेको यो घिन भयो, घिनमा यो तत है, यो तत लगायो भने सँगै यसरी सँगै हान्यो भने यो चाहिँ धिन भयो है। ल यो मैले देखाएँ, धिन भयो। ताङ यो भयो, यो धिन र ताङ मात्रै लागेको छ, धिन र ताङभन्दा अरू लागेको छैन है। अब यसमा यति नै हिसाबले तपाईँहरूले गर्न सक्नुहुन्छ। हेरौँ अब यसरी चाहिँ यसलाई हामीले बजाउन सकिन्छ। अब साथीहरूले यसलाई हेरेर होइन यही युट्युबबाट पनि धेरै कुराहरू बुझ्न सकिन्छ, रिडिङ गरेर क्रमशः गर्नुहोला। अब यदि फिजिकल क्लास लिन चाहनुहुन्छ भने हाम्रो केआरपी म्युजिक सेन्टर पनि छ। यहाँ युट्युबमा धेरै साथीहरूले, कतिपय साथीहरूले मेसेन्जर पनि कमेन्ट गरेर फिजिकल क्लास पनि सुरु गर्नु पर्यो भन्नुभएको थियो। अनि त्यसपछि हो त भनेर फेरि फिजिकल क्लास हाम्रो चलिराखेकै क्लास पनि थियो, त्यसलाई चाहिँ अहिले हामीले सारेर यता चाहिँ तारकेश्वर 1 भत्केको पुल भन्ने ठाउँ छ साङ्लाफाँट, त्यहाँ चाहिँ हामीले सञ्चालन गर्दै आएका छौँ। त्यहाँ तपाईँहरूले आएर मादल पनि छँदैछ, अनि त्यसपछि हार्मोनियम, गायन, अनि त्यसपछि अब गायनको पनि रियाज कोर्स, विशेष गरी प्रोफेसनल गायक गायिकाहरूलाई आफूले गर्नुपर्ने रियाजका होइन विशेष आधारभूत कुराहरू छुटाउन नहुने होइन, त्यस्ता विशेष कुराहरू जो रियाजमा कम्तीमा छोटो समयमा पनि त्यो छुटाउन नहुने त्यस्ता कुराहरूलाई चाहिँ समावेश गरिएको रियाज प्याकेज पनि छ, त्यो पनि लिन सक्नुहुन्छ। अन्य कोर्सहरू पनि छन्, सम्पर्क राख्नुहोला। र यदि तपाईँहरू व्यस्त हुनुहुन्छ र फेरि आफ्नो कार्यव्यस्तता कहीँ टाढा पनि हुनुहुन्छ, कहीँ सङ्गीत संस्था नजिक छ भने त्यहाँ गएर सिक्नुहोस्, जहाँ सिके पनि हुन्छ प्रशिक्षण केन्द्रमा होइन। अनि त्यसपछि फेरि होइन अब त्यति भइसकेपछि पनि फेरि उपस्थित हुन गाह्रो हुन्छ अर्थात् विविध कारणले समस्या छ भने यही युट्युब च्यानलमा पनि होइन यसभन्दा अगाडि अब मादल सुरु गर्नुभन्दा अगाडि मादलको सन्दर्भमा 10 स्टेप्सहरू, 17 स्टेप्सहरूका त्यो भिडियोहरू राखिएको छ होइन। झ्याउरे तालका विभिन्न कटिङहरू, प्याटर्नहरू राखिएको छ, ख्याली तालका कटिङ र प्याटर्नहरू पनि थुप्रै थुप्रै राखिएको छ है यो च्यानलमा। अनि गिटार र मादल चाहिँ कम्बाइन गरेर त्यही तालहरू झ्याउरे ताललाई गिटारमा कसरी बजाउने, उसमा कसरी बजाउने भन्ने कुरा राखिएको छ। विस्तृत जानकारी गिटारका साथीहरूलाई पनि यो च्यानलमा कतिपय सुरुवाती चरणका गिटारका कुराहरू त्यहाँ छन्। अब पछि अन्य गिटारका कोर्स पनि म लिएर आउनेछु। र यति नै म जानकारी गराउँदै आजको यो म्युजिक डिस्सिमिलर युट्युब च्यानलको झपताल प्याटर्न 9 होइन, यहाँ 9 नै लेखेँ, 9 को चाहिँ आजको यो सङ्गीत कक्षाबाट यहाँहरूबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।